प्याज काट्ने भने त्यो प्याज काट्ने भने यही हो, लसुन खेलाएर बसेको छ।
हेरेसमेन्ट हुँदैछ गाइजहरू यहाँ। हेलो एभ्रिवान, स्वागत छ मेरो नयाँ भ्लगमा। हजुर फेरि पनि सबैजनालाई। यो समयमा म फेरि पनि चर्चमा छु। या जहिले जहिले चर्चमै, कति चर्चमा, तर आज फेरि पनि चर्चमा छु। जे होस्, वाइ? किनकि आज फ्राइडे हाम्रो प्र्याक्टिस हुन्छ, क्वायर प्र्याक्टिस। हजुरहरूलाई देखाउने छु कुनै कुनै सिन्स, अरू कुराहरू जोडिराख्नुहोस् जे होस्।
मेरो बाज्यो, तिम्रो बाजेन।
यहाँ हेर्छु।
How are you guys?
कुटु।
के छ?
ए मुकबाङको
मेरो कमेन्टको रिप्लाई नै छैन।
छ, अलरेडी छ।
मेलोडी
पाउनलाई
पाउनलाई है त। 3 2 1 गो।
पाउनलाई। मेरो त अब नै आउँदैन हौ।
जिउ पनि सिधा तन्का।
बानीको लागि यो चाहिँ पोस्चर चेन्ज भयो नि। हामी खासमा चाहिँ पाउनलाई गर्नुपर्ने हो, तर लाई भन्दाखेरि हाम्रो नोटै चेन्ज भइदियो क्या। पाउनलाई भयो क्या हाम्रो, त्यही भएर पाउनलाई
पाउनलाई पाउनलाई पाउनलाई पाउनलाई फेरि टक टक भयो।
हिट हुनु पऱ्यो क्या। टक होइन। पाउनलाई
पाउन
पाउनलाई हाम्रो चाहिँ यस्तो भयो क्या, पाउनलाई भयो, त्यो मिस्टेक हो।
पाउनलाई
पाउनलाई त्यो हामीलाई त्यो भन्ने बित्तिकै नोट बिग्रियो नि त, त्यही भएर मात्रै हामीले अहिले चाहिँ हामीले स्ट्रेट गाइराखेको ल। फेरि पछि गाउने बेला चाहिँ हामी मुक्ति पाउनलाई नै गर्नुपर्छ। लाई भनेको लाई नै हो, लै होइन है त। त्यो मिस्टेक हुन्छ पछि।
मुक्ति पाउनलाई हो, मिल्यो।
भाइ
अब त नमिले नि मिल्यो भन्नुहुन्छ।
विश्वास गरौँबाट सुरु गरौँ त। विश्वास गरौँ। 3
2 3 2 1 1 2 3 4 3 2 1 1 2 3 4 5 4 3 2 1।
यसरी आउनु पऱ्यो, बुझ्नुभयो? एकचोटि सबैजना उठौँ न।
ओके।
ओके, यस्तो घरिघरि यस्तो प्र्याक्टिस गर्ने मौकै पाइँदैन क्या। ल अब हाम्रो याद गर्नुपर्ने कुराहरू, जब हाई हुन्छ नि, हाईमा चाहिँ हाम्रो पन्च आउनुपर्छ क्या। जस्तो 1 1। स्वर किन चाँडो सुक्छ थाहा छ? त्यो घाँटीले गाएर हो क्या। त्यो भोइस कन्ट्रोल चाहिँ पेटबाट। लक्ष्मण दाईको जति चिच्चाए पनि भोइस किन सुक्दैन? दाईले डायफ्रेम चलाउनुहुन्छ नि।
पछि त माइक पेटमा जोड्यो।
1 go. 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3 2 1 1 2 3 4 5 4 3 2 1 1 1 2 1। घाँटी चाहिँ ढुङ्ग्रो मात्रै हो क्या।
यहाँ सम्झिनु त, यो एकदम इम्पोर्टेन्ट छ ल। हामी जति लङ टर्म गाउनको लागि हामी यो त्यो गर्छौँ नि, लङ टर्म गाउने हो भने हाम्रो घाँटी भनेको एउटा ढुङ्गोको रूपमा मात्रै प्रयोग गर्नुपर्छ क्या। बल जति सबै पेटबाट निकाल्ने ट्राई गर्नुपर्छ ल। जस्तो हो हो गर्दाखेरि घाँटीमा बल पर्छ र पर्दैन नि, पेटको सासले दिने हो क्या।
1 2 3 2 1
1 1 1 1, यो बल यता पर्नु पऱ्यो क्या, डायफ्राम साइड है है त। ल रेडी, एक्टिभ भएर गाउनु पर्यो, जिम गरे जस्तो। ल 3 2 1 go। 1 1 2 1 1 2 3 2 1 1 2 3। अबका दिनहरूमा यी कुराहरूबाट हाम्रो हृदयमा घमण्डका कुराहरू होइन, तर यी कुराहरूबाट केवल तपाईँको महिमा असल स्वरले गर्नको निम्ति, असल प्रकारले तपाईँको आराधना चढाउनको निम्ति हाम्रो क्वायर टिमलाई तपाईँले बलियो बनाइदिनुहोस्। हामी तपाईँसँग यो बिन्ती गर्दछौँ।
सो अहिले चाहिँ हाम्रो अघि हजुरहरूले हेर्नुभएको होला, के हेर्नुभयो? हाँसो मजाक जे होस्। 1 2 1 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3 2 1 1 2 3 4 5 4 3 2 1 हेर्नुभयो होइन? अनि अहिले चाहिँ म यो काम गर्दैछु, लसुन छिलाउने, किनकि आज हाम्रो यता दादाकोमा म र दादा मात्रै छु, म र दादा मात्रै छौँ। अनि दादा यहाँको मेन दादाले हुकुम दिनुभयो हामीहरू बाहिर जाँदैछौँ, सो हजुरहरू खाना पकाएर खानु होला भनेर। अनि त्यसै कारणले हामीहरूले मासु ल्याएका छौँ, त्यही खुसीमा कोही हुनुहुन्न। सो हामीहरूलाई 200 रुपियाँको मासुले पनि पुग्छ। नोइज पोल्युसन गर्छ कि यस्तो मान्छेहरूले, अझै पनि नोइज पोल्युसन हेर्नु न। यहाँ म कस्तो हजुरहरूसँग कन्भर्सेसन गर्दैछु, तर उहाँलाई नोइज पोल्युसन गर्नुपर्ने छ उता। तर हाम्रो त्यो जब म प्रभुको भएर टिकटकमा आएछ नि, हामीहरूले इन्कम पासमा गाएको सङहरू टिकटकमा सङ आएको छ। अनि म के भन्दै थिएँ, कस्तो भुलाइदिनु भयो क्या। अनि हो, मासु ल्याएका छौँ हामीहरूले। अनि त्यसको लागि मैले प्याज काटिसकेको छु। अनि लसुन अब के हो, के भन्छ, केलाउँदैछु। मेरो नेपाली एकदमै ब्याड छ गाइजहरू।
निराश नहौ तिमी, अँध्यारो आइरहन्छ जीवन यो।
र सजिलो चाहिँ त्यसरी हुन्छ है, यसरी गर्ने, म लसुनलाई नि पक्क गर्ने अनि छिल्का निस्किन्छ गाइस।
कति सिकाउनु क्या, कति सिकाउनु, अस्ति पनि सिकाएको हो क्या। पहिला यो टाउकोमा कहिले बुद्धि आउनु पर्यो नि, बुद्धि आउनु पर्यो नि, हँ? त्यो सिकाएको हो कि होइन मैले?
कस्तो दुखेको छ टाउको, मजा आयो एकछिनको लागि।
यो गर्ने, हँ? के हो यो बारा? मैले कति कति बेला भन्नु यो गर्ने? हँ? प्याज काट्ने भने त्यो, हँ? त्यो प्याज काट्ने भने यही हो। लसुन खेलाएर बसेको छ यार।
हेरेसमेन्ट हुँदैछ गाइजहरू यहाँ।
के हो लसुन खेलाएर बसेको? हँ?
यहाँ यस्तो छिलेको हेर्नु भएन,
म त फेरि त्यस्तै हो नि, फेरि म त
गाह्रो छ गाइजहरू। सो सानो हुनु कान्छो हुनु एकदमै घरमा एकदमै गाह्रो छ, सबैले हेप्नुहुन्छ, सबैले काम लगाउनुहुन्छ।
1 1 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3 2 1 1 2 3 4 5 4 3 2 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3।
2 1 1 1 2 1 1 2 3 2 1 1 2 3 4 5 2 1।
अब जिम गर्दैछु है म चाहिँ। अब मेरो चाहिँ पेट घटाउने प्रोसेसमा म लाग्दैछु।
हजुर जिम गर्दै हुनुहुन्छ?
म त जिम गर्छु नि त।
कहिलेदेखि स्टार्ट भयो? कस्तो लाइट कम भयो कि दादा?
अहिले चाहिँ अलिकति पेट अलिकति अगाडि आएको छ। यो मैले यत्तिकै देखाएको मात्रै हो, यो वास्तविक यहाँ आएको त कहाँ हो त?
पेट त हो कहाँ हो कहाँ हो नि। अहिले चाहिँ मैले जिम गरेको कति भयो?
कति भएकै छैन हजुरले 10 पुसअप त गर्नु भएको छैन।
ए, अहिलेसम्म मैले जिन्दगीमा 10वटा पुसअप पनि गरेको छैन साँच्चै। यो कुरो चाहिँ सत्य हो। शरीरलाई दुःख दिने काम कहिल्यै नगर्ने हो क्या। शान्ति, आनन्द, पिस गरेर बस्ने हो।
पछि रेस्ट इन पिस हुन्छ नि त।
गाह्रो छ यार। ओ नाइस, मासु डढ्यो यार। के अरे तेल
नडराउनु है गाइजहरू। यो गाउँघरतिर
अनि खोर्सानी हाल्नु पऱ्यो
हाम्रो के भन्छ यसलाई, ओखली
यसलाई, सिलौटो।
सिलौटो हो। यसरी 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 गर्नुभएको छ कि छैन हजुरहरूलाई? यसबाट चाहिँ नेचुरल स्वाद आउँछ जे होस्। लसुन हाल्ने, जिरा अनि धनियाँ हाल्ने, अनि त्यसपछि हजुरहरूलाई कति खुर्सानी खानु छ, खुर्सानी भन्छ कि खोर्सानी भन्छ,
खुर्सानी खोर्सानी खुर्सानी एउटै त होला नि होइन?
खुर्सानी हाल्ने। अनि त्यसपछि यस्तो हुन्छ, यस्तो साइजको, कसैको चाहिँ गोलो हुन्छ, यहाँ चाहिँ के भन्छ यसलाई, वर्गाकार
सर दालै पकाउँ क्या हो,
पकाउने र
किनकि मासु आजभोलि मासु खान सेफ छैन क्या।
मासु खान सेफ छैन तर खाँदैछौँ होइन। सकेसम्म हातमा चाहिँ नलाउने ट्राई गर्नुहोस् हजुरहरू, नत्र पछि हात झन् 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 चाहिँ गर्छ। हजुरको गरेछ दाजु कहिले?
छैन यार,
हजुरले यस्तो काम गरे पो हुन्छ,
काम त नगरेको नै, म अहिले सुतेर बसेको छु नि।
काम त मलाई गर्न दिनुहुन्छ नि त यस्तो त मेहनती मेहनती काम। गाउँघरहरूमा तर जीवन रमाइलो हो,
अति रमाइलो हो नि सर।
तर त्यहाँ इफ हल्का फेसिलिटी
फेसिलिटीहरू क्रिएट गर्ने हो क्या, खोज्ने होइन, खोज्ने
क्रिएट गर्ने हो, बट तर जस्तो हेर्नु न हाम्रो हुम्लाहरू ठाउँमा कति गाह्रो छ।
कस्तो गाह्रो।
मतलब इफ कोही बिरामी हुनुभयो भने अनि उसलाई बोकेर कहाँ लिनुपर्छ क्या, स्ट्रगल एकदम धेरै छ क्या। अनि त्यहाँ जाजरकोटहरू जस्तो ठाउँहरूमा भयो, त्यहाँ त चलो अब हल्का हल्का गर्दै बिजुलीहरू आइरहेको छ। कुनै ठाउँहरूमा दुर्गम ठाउँहरू चाहिँ गाह्रो छ, नत्र त गाउँ त बेस्ट हो गाइजहरू, बेस्ट।
ए सरी यार, गाउँ जतिको बेस्ट अरू केही हुन सक्दैन क्या। हेर हेर, यो प्याज काटेको रे, यो खोस्ला सहित।
खोज मेन मिठास भनेको त्यसमा हो क्या दादा,
हेर त, अल्छी पनि के साह्रो गर्नु क्या यार।
किनकि गाउँमा हामीहरू सबैभन्दा पहिला त प्यारेन्ट्सहरू पाउँछौँ, किनकि हाम्रो आमा बुवाहरू त्यतै बस्नुहुन्छ धेरै जसो होइन, धेरै जसोहरूको। अनि त्यसपछि हामीहरू के पाउँछौँ दादा?
गाउँमा फ्रेस खानेकुरा,
फ्रेस एयर पाउँछौँ हामीहरूले, पल्युसन हुँदैन त्यतातिर। अनि त्यसपछि खानापिनाहरू अर्ग्यानिक, अनि त्यसपछि मूल पानी होइन, त्यसको मिठास त ओए केही नै कम्पेयर नै गर्न सकिँदैन कि कसैसँग।
फ्रेस एयर, अर्ग्यानिक। हो हो,
अनि चराहरूको चिङ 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 चिङ,
जुन हामी म्युजिक सुन्छौँ नि त्यो चराहरूको, जुन त्यहाँ हामी रियल भाइब रियलै सुन्न पाउँछौँ क्या, त्यो हो क्या पिस भनेको।
नेचुरल म्युजिक।
त्यही भएर we are so grateful. हामी एटलिस्ट हाम्रो घर चाहिँ गाउँमा छ।
तर स्ट्रगल नै छ गाइजहरू, हजुरहरू गाउँमा जानुभएको छ भने you guys no कति स्ट्रगल हुन्छ। बिहानै उठ्नुपर्छ, काम गर्नुपर्छ, त्यसपछि दिनभरि फेरि काम गर्नुपर्छ, फेरि साँझ आउनुपर्छ, खाना खाने, त्यसपछि बिहान उठ्ने, फेरि काम गर्ने, त्यही नै रुटिन हुन्छ। किनकि त्यहाँ काम गरेर नै आफ्नो रोजगारीहरू, आफ्नो पेटहरू पाल्ने किसानहरूले गर्छ होइन त दादा?
हो नि, अभियसली।
म त जानकार मान्छे पो भएछु त दादा, के हो?
त्यो तपाईँ त्यो पहिलादेखिकै त्यो एउटा त्यो बानी हो क्या, त्यो साइन्टिफिक कुराहरू बुझ्ने।
हो कि म इन्टेलिजेन्ट हो कि मैले फिल्ड नपाएर हो गाइजहरू, यस्तो फिल्ड नपाएर म यस्तो फिल्डमा छु।
हो, फिल्डमा पाएर। हो, किन त्यस्तो भयो भन्दाखेरि होइन, तपाईँको त्यो खुबीलाई कसरी चिन्न सकेन क्या?
चिन्न सक्दिनँ, मेरो यो खुबीलाई कसैले चिन्न
चिन्नै सकिनँ क्या। अहिले आएर बुझेँ होइन, त्यो खुबी किन चिन्न सकिनँ, छँदै रहेन रहेछ।
अहिले चाहिँ हामीहरूले मासु भात खाएर भित्र कोठामा आइसकेका छौँ। अनि आशा छ हजुरहरू अहिलेसम्म जुड्नु भएको छ। भन्नुपर्ने कुरा अब एउटै छ, भिडियो ब्लग मन परेमा नमन परेमा पनि लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धेरै धेरै मायाको कमी छ, हजुरहरूले माया देखाइदिनु भयो भने म मोटिन्छु होला, त्यसैलाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस्। भेटौँ अर्को ब्लगमा, बाई बाई।